नमस्कार साथीहरू, के तपाईहरु तास खेल्नुहुन्छ? खेल्नुहुन्छ होला हैन? के खेल्नुहुन्छ, तीन पत्ती फलास या कारपत्ती? प्राय हामी खेल्ने भनेको तीन पत्ती फलासै हो, तीन पत्ती फलास नै खेल्नुहुन्छ होला हैन? तर के जितिरहनु भएको छ त कि सधैँ हारिरहनु भएको छ? यदि हामीले जित्यौँ भने त्यो दिन चाहिँ मेरो दाउ रहेछ यार भन्ने हुन्छ हैन। यदि हारियो भने चाहिँ फेरि हामीलाई शङ्का हुन्छ, कसले के लिएर आएको थियो कि हैन, चिन्नोवाला तास लिएर आएको थियो कि अथवा के लिएर आएको थियो कि भनेर मनमा तनाव हुन्छ हो हैन। यो जुवा तास भनेको खेल्ने चिजै होइन, यो नखेल्दा धेरै राम्रो होइन। नखेलिसकेपछि हार्न नि हारिँदैन, जित्न पनि जितिँदैन, टेन्सनै भएन, तर बानी लागिहालिन्छ। जस्तो जाँड रक्सी खाने मान्छेलाई तलतल लागे जस्तो, चुरोट खैनी खाने मान्छेलाई चाहिँ तलतल लागे जस्तो, यो तास पनि एक दिन खेलेपछि अर्को दिन खेल्न मन लागिहाल्छ, त्यसपछि फेरि अर्को दिन त्यसै त्यसै खेल्न मन लागिहाल्छ, हामी बानी परिहालिन्छ, चाहे जितोस् चाहे हारोस्। यदि जितेको छ भने पनि अझ योभन्दा बढी जित्न पाए हुन्थ्यो भन्ने सोचले खेलिरहेको हुन्छ र हारियो भने पनि ओ त्यो हारेको पैसाले चाहिँ उकास्नु पर्यो भन्ने सोचले हामी खेल्या खेलै हुन्छौँ। तर जुवा तास खेलेर चाहिँ मैले यस्तो प्रगति गरेँ, जितेर मैले यति धेरै प्रगति गरेँ भनेको चाहिँ सुनिएको छैन, हारियो भनेको मात्रै सुनिएको छ। यस्तो हुन्छ कि जस्तो जुवा तासबाट जितेको पैसा त्यसरी नै जान्छ फेरि हैन, त्यसको महत्त्व हुँदैन। त्यसले गर्दाखेरि महत्त्व नभएपछि त्यत्तिकै हराएर जान्छ। त्यो जितेको पैसाले चाहिँ 100%मा 5%ले केही गरे होलान् हैन, त्यसको चाहिँ केही लगानी गरे होलान्, केही व्यापार गरे होलान्, त्यसले गर्दा राम्रै भयो होला, नत्र भने जसरी जित्यो त्यसरी जान्छ। तर अब हामी हारिएको छ हैन, त्यो पैसालाई त उठाउनु पर्यो, नउठाएसम्म त मनमा शान्त हुन्न हैन, आफ्नो पैसा गएको छ जसरी पनि उठाउनु पर्यो त। तर तपाईँ यदि हार्नु भएको छ भने कसरी चाहिँ तपाईँ सधैँ हारिरहनु भएको छ त हैन, के कारणले चाहिँ तपाईँ सधैँ हारिरहनुहुन्छ त? आउनुहोस्, आजको यस भिडियोमा चाहिँ तपाईँलाई म दुई चारवटा ट्रिक सिकाउने छु है, जसलाई फलो गर्नुभयो भने तपाईँ पनि हार्नुहुन्न र तपाईँले पनि जुन हारेको चिजहरूलाई, हारेको पैसाहरूलाई चाहिँ उठाउन सक्नुहुन्छ है। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हामी तास जुवा खेल्न बस्दाखेरि यदि हामीले जाँड रक्सी खाएर बस्यौँ भने चाहिँ हामीले जित्ने चान्स 0% हो। जसरी पनि हामी हारि नै हारिन्छ। एक दुई हात जित्तेला तर उठ्ने बेलासम्म हामी हारेरै उठ्ने हो, यदि हामी जाँड रक्सी खाएर चाहिँ जुवा तास खेलिन्छ भने है। अब खेल्दै गएपछि हैन धेरै लामो समय हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हैन साथीभाइहरू हुन्छन् हैन, त्यही पैसाबाट है त्यही बोर्डबाट उठाउँदै हैन जाँड रक्सी ल्याउने खाने त्यस्तो गरेको हुन्छ नि त हैन। त्यसरी चाहिँ के हुन्छ भन्दा हामी अलिकति बढी जोसिन्छौँ हैन, हामी अलिक बढी एग्रेसिभ हुन्छौँ। त्यसले गर्दा हामी चाहे दायो आओस् चाहे दायो दाउ नआओस् त्यत्तिकै पनि हामी हानिरहेका हुन्छौँ, जसले गर्दाखेरि हामी हार्ने सम्भावना धेरैभन्दा धेरै हुन्छ यदि हामी जाँड रक्सी खाएर खेल्यौँ भने। र तपाईँहरू कन्ट्रोल गर्नुहोला, जाँड रक्सी खाएर खेल्यौँ भने हामी जित्ने चान्स त 0 नै हो। हामी एकदमै बढी एग्रेसिभ हुन्छौँ हैन, त्यसले गर्दाखेरि चाहिँ हारिन्छ नै। एक दुई हात, दुई चार हात पहिला पहिला जिते पनि फेरि उठ्ने बेलासम्म हारेरै उठ्ने हो। र अर्को कुरा भनेको तपाईँ तास खेल्न बस्नुहुन्छ र तपाईँको खेल अर्कोले बुझेको छ भने तपाईँको जित्ने चान्स 0 नै हो। जस्तो तपाईँ कसरी खेल्नुहुन्छ हैन, तपाईँको खेल चाहिँ अर्को साथीले बुझेको छ भने तपाईँ जित्नै सक्नुहुन्न, किनकि तपाईँसँग कुनै बेला ठुलो दाउ आए पनि अर्को साथीले तपाईँको खेल बुझेको छ भने त्यो साथीहरूले अरू टिमले पैसा राख्दै राख्दैनन्, किनभने तपाईँसँग ठुलो गएको छ है भन्ने कुरो पहिल्यै थाहा पाइसकेको हुन्छ। त्यसले गर्दा कि त हाप्छन् कि त सुरुमै खोलिहाल्छन्, किनकि तपाईँको खेल बुझेको छ भने। त्यसले गर्दा तपाईँले जहिले पनि खेल्न बस्दाखेरि तपाईँ सधैँ एउटै तरिकाले खेल्नु पर्यो हैन, तपाईँको खेल अर्कोले बुझ्नु भएन। जस्तो तपाईँ चाहिँ हैन ठुलो आउँदाखेरि चाहिँ अलिकति प्रफुल्ल हुने हैन, एकदमै खुसी जस्तो हुने, अथवा त्यो छैन भने चाहिँ हैन, छैन र तपाईँले धम्क्याएर चलिरहनु भएको छ भने चाहिँ अलिकति मनमा डर जस्तो हैन, अलिकति अनुहार जुन फेसमा चाहिँ अलिकति फरक हुने, त्यस्तो भयो भने तपाईँको खेल बुझिहाल्छ हैन। तपाईँलाई ठुलो तास आउँदा तपाईँको फेस हैन कस्तो देखिन्छ र सानो तास आउँदा अथवा तपाईँले धम्क्याउँदा हैन तपाईँको फेस कस्तो देखिन्छ भन्ने कुरो अर्कोले बुझ्नु भएन। चाहे ठुलो आओस् चाहे आउँदै नआओस् हैन, चाहे जत्रोसुकै आओस्, तपाईँको खेल एउटै तरिकाको हुनु पर्यो ताकि तपाईँको खेल अर्कोले नबुझोस्। र अर्को भनेको जस्तो तपाईँ खेल्न बस्नुहुन्छ, तास खेल्न बस्नुहुन्छ हैन, त वरिपरिको साथीहरू हुन्छन् नि हैन, बाहिर हेर्ने मान्छे पनि हुन्छन् अथवा खेलाडी नै, खेलाडी पनि के गर्छन् लास्टमा खोल्ने बेलामा हैन, यदि सबैले हापिसकेर तपाईँ खाने छ भने पनि हतार हतार तानेर तपाईँको तास चाहिँ हेर्न खोज्छन् हैन, सबैले के आएको रहेछ यसलाई भन्दै। त्यो हेर्न खोजेको किन त भन्दाखेरि तपाईँलाई ठुलो तास आएको छ कि छैन भनेर हेर्न खोजेको होइन हैन, कत्रो तास छ भनेर हेर्न खोजेको होइन, योसँग कत्रो तास आउँदा चाहिँ कस्तो तरिकाले खेल्दो रहेछ भनेर तपाईँको बुझ्न खोजेको मात्रै हो। त्यसले गर्दाखेरि जस्तो तपाईँले चाहिँ हैन सबै सिनै सिन छ मानिलिउँ हैन भने पनि, अथवा सबै भिलेनै भिलेन छ हैन, अथवा सबैले हापिसके तपाईँको मात्रै बाँकी छ, जस्तो अवस्थामा पनि यदि तपाईँको तास अर्कोलाई नदेखाउनुहोस्।
हैन। अब खोलियो भने सबै सिनै सिन छ र खोलियो भने त फरक कुरा हो हैन, देखाउनु परिहाल्यो। तर देखाउन नमिल्ने तालमा जस्तो तपाईले चाहिँ हैन अरूलाई नदेखाइकन हाप्न नै मिल्ने अवस्था छ भने अरूलाई तास नदेखाउनुहोस्। अरूलाई तास देखाउने बित्तिकै तपाईको खेल कस्तो छ भन्ने कुरो अर्कोले बुझिसकेको हुन्छ, त्यसले गर्दा तपाईले जित्ने चान्स हुँदै हुँदैन। र अर्को कुरा भनेको तास खेल्दा जित्ने बुटी भनेर विभिन्न प्रचार गर्छन् नि हैन, काहीँ काहीँ त्यस्तो बेची पनि राखेको हुन्छ हैन, त्यस्तो कसै अथवा कोही साथीहरूले पनि त्यो बेचिराखेको हुन्छ, त्यस्तोतिर भर नपर्नुहोस्। कसैले तपाईहरुलाई चाहिँ हैन ल यो चाहिँ यति हजारमा तपाईले लानुभयो भने जिन्दगीभर तासमा जिते जितै हो हैन, सधैँभरि जितिन्छ यो लगिसकेपछि भनेर कसैले तपाईलाई त्यस्तो भ्रम फैलाएको छ भने पनि त्यसमा नलाग्नुहोस्। त्यस्ता बुटी सुटी हैन केहीबाट पनि जित्न सकिँदैन। र अर्को कुरा भनेको तपाई कहीँ खेल्न जानुहुन्छ भने तपाईले चाहिँ जानुभन्दा अगाडि तपाईको राशि हेरेर जानुहोस् हैन कि राशिफल हेरेर जानुहोस्, तपाईको दिन आज कस्तो छ त हैन, सायद निराश हुने दिन छ कि हैन, खुसी हुने दिन छ कि हैन, पैसा आउने दिन छ कि जाने दिन छ कि हैन, त्यहाँ त केही कुराहरू त हुन्छ नि त, त्यो हेरेर जानुहोस्। त्यो हेरेर गइसकेपछि फाइदा के हुन्छ भन्दाखेरि जस्तो तपाई तास खेल्न बस्नुभयो र तपाईले राशिफलमा चाहिँ हेरेर जानुभएको छ, जस्तो राशिफलमा चाहिँ छ तपाई एकदमै निराश हुने दिन छ है हैन, तपाईको चाहिँ सम्पत्ति केही जाला जस्तो छ है भनेर तपाई त्यो देखेर जानुभयो भने तपाई त्यो तास खेल्दाखेरि कन्ट्रोल भएर खेल्न सक्नुहुन्छ। ओ आज मेरो राशिफलमा यस्तो थियो, म हार्छु क्या हो भनेर तपाई आफै कन्ट्रोल हुनुहुन्छ। त्यो राशिफलले गर्दा तपाईलाई कन्ट्रोल बनाउँछ। ओहो मेरो आज राशिमा यस्तो छ, यसले गर्दा म हार्छु है, आज अलि म कन्ट्रोल गरेर खेल्नुपर्छ भन्ने सोच तपाईमा आउँछ। त्यसले गर्दा तपाई हार्नबाट जोगिन सक्नुहुन्छ। र तपाईले जित्नको लागि चाहिँ अरूको खेल चाहिँ तपाईले बुझ्नु पर्यो। तपाईको खेल अरूलाई देखाउने होइन कि अरूको खेललाई चाहिँ तपाईले बुझ्न सक्नु पर्यो हैन। अरूको चाहिँ अनुहार हेरेर हुन्छ कि हैन, उसको हावभाव हेरेर हुन्छ कि अरूको खेल चाहिँ तपाईले बुझ्नु पर्यो। त्यसले गर्दा तपाईले चाहिँ उसँग कस्तो तास आएको छ भन्ने कुरो पहिल्यै तपाईले थाहा पाइसक्नुहुन्छ, किनकि उसको अनुहार हैन, उसको हावभाव, ठुलो तास आउँदा उसको हावभाव कस्तो हुन्छ, अनुहार हैन कस्तो हुन्छ हैन, त्यस्तै गरी उसँग सानो तास आएर धम्क्यायो भने उसको अनुहार कस्तो हुन्छ, उसको हावभाव कस्तो हुन्छ हैन, चुपचाप लगाएर बस्या हुन्छ कि हैन, अलिकति एकदमै खुसी भइरहेको हुन्छ कि कस्तो हुन्छ त उसको हावभाव साथीहरूको, तपाईले त्यो बुझ्न सक्नुहुन्छ र त्यही अनुसार तपाईले पैसा हाल्न सक्नुहुन्छ। र साथीहरू यस्तै यस्तै भिडियो चाहिँ म दैनिक रूपमा लिएर आउने गर्दछु। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियोलाई एक लाइक पनि गर्नुहोला। हस् त, धन्यवाद।